ल अहिले चाहिँ हामी यहाँनिर दक्षिणकाली मन्दिर आएको छौँ। कति टाढा रहेछ, कहाँबाट अरे? बल्खुबाट होइन? बल्खुबाट पनि कति भित्र, बाफ्रे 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 माथि गाडीमा 70 रुपियाँ लिँदो रहेछ भाडा बल्खुबाट। लास्टै टाढा रहेछ, लास्टै टाढा छ यहाँ चाहिँ दक्षिणकालीको मन्दिरको छेउछाउमा होटलहरू। यो चाहिँ यहाँनिर छ। ल मम्मी अब चाहिँ यहाँबाट अब सामान लिने ठक्कसँगले। मेरो बुढीको बोल्ने हालत पनि छैन आज। मास्क खोल, पुरा थक गेली। यो चाहिँ यहाँको माहौल, यहाँ फुलहरू किन्दैछौँ हामी। यहाँनिर छ यस्तो माहौल, त्यहाँदेखि स्टार्ट यहाँ छ, यहाँ सबजना। अनि यहाँनिर यहाँ हामी मन्दिर आइपुग्नु आँट्यो होला। निकै भित्र पो रहेछ त्यहाँबाट पनि। यहाँनिर छ, यहाँ आइपुग्यो। यहाँ त महँगै होला नि। दक्षिणकाली मन्दिरको दर्शन। मौसम चाहिँ अलिक चिसो छ यहाँ, किनभने यहाँ वरिपरि यो जङ्गल भएर चिसो छ। मन्दिरको सिँढीमा जाँदैछौँ, 12 बजे बन्द हुन्छ भनेर यहाँ तर्साइसक्यो। अहिले बुढी यहाँ हेर त बुढी, यसो कति लियो अरे यो फुलमालाको? 390, 390को यो मान्छे यहाँनिर चाहिँ त्यस्तै हो। यहाँ त चिसो पो रहेछ, यहाँ चिसो हावा आइरहेको छ यहाँनिर।
कताबाट हौ?
यताबाट होला, कताबाट हो? मन्दिर एरिया आयौँ हामी। यहाँनिर यस्तो छ।
ऊ अब मम्मीको भिडियो बनाइदिनु।
मम्मीको यहाँनिर पानी सेती आउनु हुँदैछ मम्मी चाहिँ। हामी यो दक्षिणकाली मन्दिर यसो पूजा पनि गरिसक्यौँ। यस्तो छ मन्दिरको परिसर चाहिँ। यो चाहिँ मन्दिरको एरिया हो। यहाँ पूजा गर्ने बाल्नु हुँदैछ बुवाले चाहिँ।
बाहिर खिच्छौँ हामी।
ल अब चाहिँ यहाँनिर 11:30 बजे बन्द हुने भएर भटाभट भटाभट झन्न टाइममा आइपुग्यो, नत्र त यहाँनिर वेट गर्नु पर्छ। ल निस्किनु। मन्दिर एरिया चाहिँ यही हो। मन्दिर पनि बन्द भयो ठ्याक्कसँगले, टाइममा आइपुग्यौँ, नत्र कति 1-1.5 घन्टा वेट गर्नुपर्छ यहाँनिर। 11:30 बजे बन्द हुँदो रहेछ। हतार हतार गरेर यहाँ चाहिँ अब के छ, यहाँ माथि जाने ठाउँ छ, यस्तो छ। ल अब चाहिँ हामी यहाँ मन्दिरबाट निस्केको, सक्यो पूजाहरू पनि। अब गएर खाना खाने। 5 रुपियाँ छ भने दिनु न, 5 रुपियाँ छ। यहाँ रहेछ, यहाँ रहेछ, त्यो छ होइन। एकछिन जेब्रा सेल्फी खिच्ने ठाउँ अरे यो चाहिँ। यहाँ चाहिँ मेरो बुढै बुढी यस्तो छ यहाँ चाहिँ। कत्रो कत्रो त्यो थुङ्गे फुल है, कत्रो कत्रो फुल क्या यहाँको, हेर्नु न फुल हेर्नु कत्रो कत्रो छ। ल अब चाहिँ अब खानपिन पनि भयो, खाना खायौँ। अनि यहाँ गाडीको वेटिङ, गाडी चाहिँ पालो पर्खिरहेको छ, कतिखेर निस्किने हो, 10-15 मिनटमा चाहिँ निस्किन्छ होला। अनि हामी पनि अब निस्किन्छौँ यहाँनिर। यो चाहिँ यहाँको बस पार्क, दक्षिणकालीको बस पार्क चाहिँ है। गाडी चाहिँ मजाले पाउँदो रहेछ क्या।
10-10-15 मिनटमा गाडी लागिरहेको हुन्छ क्या यसमा चाहिँ। ए ल अब चाहिँ हामी यहाँ स्वयम्भू जाँदैछौँ। स्वयम्भूतिर भर्खर स्टार्ट गएको। यहाँ चाहिँ दुईजना छौँ, मम्मी यता, बुवा यहाँ टुङ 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 हिँडिरहनु भएको छ, हामी यहाँ हिँड्दैछौँ होइन। अब बुढी, मेरो बुढीले बोल्छ दुई शब्द, बिहानदेखि के बोलेको छैन।
म सक्दिनँ हो। सो हामी चाहिँ स्वयम्भू जाँदैछौँ माथि बाटो। अब भिडियो चाहिँ बनाउँछु, बाँदरले मोबाइल छिन्यो भने I don't know, video बनाऊ कि बनाऊ भनेर भन्नुपर्छ। आफ्नो चाहिँ आज किन किन मुडै छैन, र पनि फर्दर अपडेट बनाउँछु म। त्यहाँ सिटीबाट गइरहेको छौँ। मम्मी चाहिँ अघि आइसक्नु भएको। हामीमा सुरुमा चाहिँ आज दक्षिणकाली गएको थियौँ नि त, अनि दक्षिणकालीबाट चाहिँ सिधै यो गेटबाट चाहिँ होला सायद मम्मी, यो गेट हो कि त्यो गेट हो कुनि। मम्मीलाई छोडेको, अब मम्मीलाई म फोन गर्छु, कहाँ हुनुहुन्छ कुनि। पुरै यो माथि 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 जानुपर्ने।
अहिले चाहिँ के भयो भने म नरिवल खाँदै थिएँ ठक्क, अनि आधी मात्रै खाएको थिएँ। खाँदा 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 ठक्क अगाडिबाट एउटा बाँदर आयो, ज्योतिको साथी आयो कि, अनि झ्याप्प झम्टिनु खोज्यो, मेरो नरिवल फ्यालिदिइहालेँ। नफ्याल्दिएको मेरो जिउमा भूत त हाम फाल्छ त्यसले। अब यसले मलाई नरिवल किनिदिन्छ, नरिवल किन्दैछु, तिम्रो साथीले त खोज्यो आयो।
यहाँ हो नि पैसा हालेर
नरिवल किन्दैछु, नरिवल किनिदियो,
ल ल हुन्छ हुन्छ।
नरिवल किनिदियो। ऊ यहाँ हो क्या जाने बाटो।
के अरे
ए सिक्का फाल्नु भएन, ल राख्नु राख्नु।
भएन किन? ए हुँदैन हुँदैन र हाल्न अहिले। ए please do not throw coins in this peace pond अरे। ए सो पहिले चाहिँ यहाँ सिक्का फ्याल्नु हुने रहेछ अरे, अहिले चाहिँ नफ्याल्नु भनेका छन्। र पनि तर कतिजना मान्छेले चाहिँ फ्यालिरहेछन् होला।
कसले पढ्छ त्यो?
ओके, विश्वमा शान्ति फैलिरहोस् अरे। अच्छा, सो यहाँनिर चाहिँ नोटिस नेपालीमा पनि छ त।
ध्यान दियो नि त, 4-3 लाइनको छ त्यहाँ, तर कसले पढ्छ त्यहाँ?
ए सो फ्याल्नु हुँदैन रहेछ अरे यहाँ सिक्का। त्यही भएर साथी अब चाहिँ यहाँनिर आएपछि सिक्का चाहिँ नफ्यालिदिउँ होला। नोटिस पनि टाँस्नु त टाँस्छ, कतिजना अब ध्यान पनि नदिन सक्नुहुन्छ होला, तर फ्याल्नु हुँदैन यहाँनिर सिक्का। म चाहिँ कहाँ हुन्छ मम्मी, मेरो यहाँ खोजिरहेको छु। ए ल मम्मी राख्नु त यो, हामी त धन्नै सिक्का फ्याल्दैको नि त नि, हुँदैन रहेछ सिक्का फ्याल्न चाहिँ यहाँ। ल
ल हामीले यहाँ चाहिँ यो लस्सी र यो फ्रुट्स खायौँ। दाइ पेमेन्ट भयो है। यहाँबाट हामी माथि जाँदैछौँ। यहाँ र
let's go guys. कस्तो मजाको बगानबेली फुल। ल आइपुग्यौँ हामी।
स्वयम्भू।
यस, ऊ यहाँबाट हेर्नु सबै देखिन्छ काठमाडौँ। अनि यही त हो नि।
ए आइसकेको म अब नजिकै रहेछ त यहाँबाट त।
यताबाट नजिक छ, उताबाट त
पहिले त हेर्ने, यो डुलडाल गर्नु, अनि त्यसपछि फोटोसोटो खिच्ने, अनि त्यसपछि यहाँ
तलबाट आउँदाखेरि त म
पहिला डुलुम गरौँ यताउति। आहा चिसो हावा आयो, चिसो हावा। ला वहीँ छोडिदिनु भयो क्या मम्मीले? ऊ बुवाको घाँटीको लाउने हो त्यो होइन, टोपी मलाई क्या। मम्मीले मेरो ब्यागमा हाल्नु भएन अघि, मम्मी बिर्सिने बिर्स गर्नुहुन्छ नि त, त्यही भएर। अब सुल्टो घुमाउनु, अब उताबाट घुमाउनु, उ त्यहाँबाट,
कता यता हो, यहीँबाट त होला त नि।
यहाँबाट होइन, कताबाट घुमाउने हो? यताबाट अरे।
यसरी ऊ त्यहाँबाट घुमाएर यता आउने, यता आउनु, यता यता आउनु, यता यहाँ आउनु न मम्मी। ए यहाँ आउनु, यहाँ। ल ल, बुद्धम शरणम गच्छामि भन्दै ल फाइनली घुमाउनु भयो नि यो। I will hold tightly. केही गर्दैन, केही गर्दैन त्यो घुमाउँदा, केही गर्दैन। आफ्नो उसले गर्नु न, आफ्नो सुरले गरेपछि केही गर्दैन त।
कन्टिन्यू भयो यहाँको माहौल।
मम्मीहरू चाहिँ यहाँ बत्ती बाल्दै हुनुहुन्छ, बाल्नुभयो?
यो पानी हो।
ल आज चाहिँ हाम्रो साह्रै बिजोग भयो। हामी चाहिँ धरहरा घुम्ने भनेर धरहरामा मात्रै ओर्ल्यौँ, त्यसपछि धरहरा त बन्द भइसकेको थियो, यताउति मात्रै घुम्यौँ। अब धरहरा सुन्धाराबाटै गाडी पाइन्छ भनेर भनेको, सुन्धाराबाट रत्न पार्क पठाउँछ, रत्न पार्कबाट सुन्धारा पठाउँछन्, हामीलाई चाहिँ फेरि ललितपुर जानुपर्ने। यता उता कुद्दा कुद्दै यस्तो झ्याउ भइसक्यो, गाडी तर पाएनौँ। लास्टमा हामी चाहिँ पठाउ गर्नु पर्यो। पठाउ आउनलाई पनि यस्तो गाह्रो भइरहेछ हेर्ने, यसरी जामको जाम भइरहेछ, पठाउ चाहिँ अड्केको अड्कै छ, पुरै यस्तो जाम भइरहेछ। काठमाडौँ सहर घुम्न लाग्दैन रहर नि मम्मी। ओ टु मच गाह्रो भयो हामीलाई त। अब भयो नआउने काठमाडौँ, सक्यो हाम्रो। जे कामले आएको थियौँ त्यो काम गऱ्यौँ, अब सक्यो। हामी चाहिँ पठाउको वेटिङमा छौँ। पठाउ पनि आमा काठमाडौँबाट ललितपुर जानुपर्ने, अभियसली महँगो त भइ नै हाल्छ। तर आज चाहिँ लास्ट रिस उठ्यो क्या। फेरि एउटा चाहिँ के बानी छ भन्दाखेरि यहाँको ड्राइभर कन्डक्टर खलासीहरू चाहिँ भनिदिँदैनन् क्या, कसै कसैले चाहिँ भनिदिन्छन् यतातिर गाडी पाउँछ है भनेर, तर कोही कोही चाहिँ यस्ता माथिल्लो हुन्छन्, प्रायःले भन्दै भन्दैनन् कि यसको रुट यतातिर हो भनेर।
धेरैले भन्दै
अनि हामीलाई चाहिँ घरि यता र घरि उता भइरहन्छ क्या, त्यो चाहिँ लास्ट रिस उठ्यो। अनि अर्को भनेको त्यस्तै यस्तो भिड छ, हामी नयाँ मान्छेलाई रुट थाहा हुँदैन कुन गाडी कताबाट कता जाने हो भनेर, त्यसले पनि गाह्रो चाहिँ हुन्छ हामीलाई। केही छैन, हामी वेटिङमा छौँ पठाउको, अब पठाउबाटै जाने हो हामी त।
ल म चाहिँ त्यहाँ लगाएको।